आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ यहाँहरूको बिचमा म निर्मल रम्तेल युट्युब च्यानल मार्फत विभिन्न सूचना, जानकारी र विभिन्न खालका इनोभेटिभ आइडियाहरू लिएर आइरहेको छु। आदरणीय दर्शकवृन्द, हार्दिक स्वागतसहित निर्मल युट्युब च्यानलमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अहिले सिन्धुली जिल्लाको मौलिक फल जुनारको सन्दर्भमा यो मौलिक फल जुनारलाई एक दिन अहिले नयाँ प्रजातिको एउटा सुढे पुतली भन्ने पुतलीले आक्रमण गरिरहेको छ। आदरणीय दर्शकवृन्द, नियमित बेलुकाको ठिक 6 बजे पछाडि सुढे पुतलीको आक्रमण सुरु हुन्छ भने बेलुका 6 बजेदेखि निरन्तर 11 बजेसम्म सुढे पुतली जुनार बगैँचामा प्रवेश गरिरहेको छ। दर्शकवृन्द, सुढे पुतली जुनार बगैँचामा प्रवेश गरिसकेपछि सुढे पुतलीले जुनार बगैँचाभित्रका ठुल्ठुला दानाहरू छान्ने, ती ठुल्ठुला दानाहरू छानिसके पछाडि त्यो सुढे पुतलीले बिस्तारै आफ्नो सुँडहरू चाहिँ दानामा प्रवेश गराउने र त्यो ठुल्ठुला दानाभित्रको रसिलो रस पेटभरि सुढे पुतलीले खाने, खाइसके पछाडि त्यो दाना 2 दिन पछाडि नष्ट भएर भुइँमा झर्ने र किसानले आम्दानी गरिरहेको जुन इन्कम छ त्यो इन्कम किसानहरूले 90% सम्म क्षतिको रूपमा बेहोर्नु परेको अवस्था छ भने यो सुढे पुतलीको हरेक बेलुका 6 बजेको आगमनले अहिले सिन्धुली जिल्लाका किसानहरू चाहिँ त्रसित र अत्यन्तै यो सुढे पुतलीबाट उनीहरू समस्यामा परेका छन् भने आदरणीय दर्शकवृन्द, किसान मात्र होइन, यहाँ जिल्ला कृषि विकास कार्यालय सिन्धुली पनि तनावमा छ। त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ केन्द्र सिन्धुली पनि सुढे पुतली काण्डले तनाव लिइरहेको छ। आदरणीय दर्शकवृन्द, हो यही सुढे पुतलीलाई कसरी हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने विधि तपाईँले यो भिडियो अन्तसम्म हेर्न सक्नुहुनेछ। पक्कै पनि त्यो विधिको बारेमा यहाँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, यो सुढे पुतलीलाई कन्ट्रोल गर्ने नयाँ खालको एउटा विधि अहिले अपनाउन आँटिरहेको छु। त्यो नयाँ विधि चाहिँ मैले धेरै आइडियाहरू लगाउँदै यो विधि मैले गर्न आँटिरहेको छु। हजुरहरूले यो भिडियोबाट हेर्न सक्नुहुनेछ। यो लोकल बाँस हो। यो बाँस चाहिँ हाम्रो अहिले 6 फिटको बाँस चाहिन्छ। यो 6 फिटको बाँसलाई यो विधि अपनाउनको लागि हामीलाई विभिन्न औजारहरू चाहिन्छ। पहिले यो हामीलाई खुर्पा चाहिन्छ। त्यसै गरी यो यसलाई सिकेचर भनिन्छ, यो सिकेचर पनि हामीलाई आवश्यक पर्छ। त्यसै गरी यसको यो प्वालहरू खोप्ने र यो चलाउनको लागि यो एउटा औजार चाहिन्छ। यसलाई आरो पनि भनिन्छ, करौती, यो आरो हामीलाई आवश्यक पर्छ। त्यसै गरी यसलाई विभिन्न कामहरू गर्नको लागि यो सानो चक्कु, कर्दो भनिन्छ, यो कर्दो पनि चाहिन्छ हामीलाई। त्यसै गरी आदरणीय दर्शकवृन्द, यो लाइटर, आगो बाल्ने लाइटर पनि हामीलाई आवश्यक पर्छ। र यो सबै प्रक्रिया तुलाउनको लागि यो चाहिँ सुती कपडाको आवश्यक पर्छ। यो सुती कपडा हामीले ल्याइसकेका छौँ भने त्यसै गरी यसलाई बाँध्नको लागि विभिन्न मेथड अपनाउनको लागि चाहिँ यो सुतीको धागो र सँगसँगै यो लोकल बाबियोबाट बनाएको यो डोरी हो, यो डोरी पनि हामीलाई आवश्यक पर्छ। त्यसै गरी मैले सिन्धुलीबाट किनेर यसमा चाहिँ डिजल लिएर आएको छु। मट्टीतेलले पनि यो काम गर्न सकिन्छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुनेछ। अब यसलाई पहिला यो नाप 6 फिटको भइसकेपछि हामीले यस्तो साइजको यो डटपिनले हामीले चिनो लाउनु पर्ने हुन्छ। यो बाँसलाई 1 बित्ता 4 अमल यहाँ चाहिँ ठ्याक्कै चिनो लाउने, त्यसबाट फेरि तपाईँले अरू 4 अमल यसरी चिनो लाउने, टक्क यहाँ चिनो लगाउने। चिनो लगाइसकेपछि यसलाई तपाईँले फेरि हाम्रो यो करौती छ, यो करौतीले यसरी बिस्तारै हामीले के गर्न सकिन्छ भने राखेर यो चिनो लगाएको ठाउँमा, आदरणीय दर्शकवृन्द, चिनो लगाएको ठाउँमा तपाईँले यसलाई यसरी करौतीले काट्नुपर्ने। यसरी यो काटेर हामीले यसलाई पहिले गोलो बनाउने। गोलो बनाइसके पछाडि अब हामीले यो विधिलाई अपनाउनको लागि चाहिँ यसको जति यो तल्लो आँख्ला छ, यो आँख्लाबाट यति नापिसक्यौँ हामीले। अब नापिसकेपछि यसलाई हामीले यहाँ 3 अमलको मुनि एउटा चाहिँ सानो यसरी चिनो लगाउने, यसले बिस्तारै यसरी खोक्न सक्छ, हेर्न सक्नुहुनेछ। यसरी यो एउटा विधि हो। यो प्वाल किन बनाइएको भन्दा यो एयर सर्कुलर, यसमा चाहिँ यहाँ हामीले यहाँबाट हावा भित्र जाने एउटा विधि भन्छ यसलाई, यो एयर सर्कुलर विधि। यो विधि हामीले यसरी अपनाउने। यसमा कति जान्छ भन्ने कुरा चाहिँ यो 1 लिटरको बोतल हो। यो हजुरहरूले पानी खाने बित्तिकै यो बोतल फालेको हुन्छ, तर त्यसरी फाल्नु हुँदैन, यसले हामीलाई विभिन्न कुरामा सघाउँछ। अब यो पानीको बोतलको बिर्को हो, हामीले यहाँनिर टक्क यसरी नापेर यसरी प्वाल पार्न सकिन्छ। अब यसमा हामी के गर्छौँ भने यो हामीले लिएको डिजेल, यो डिजेललाई यो 1 लिटरमा हामी यसरी नापेर खनाउँछौँ, यसरी राख्छौँ। अब यो हाम्रो सुढे पुतली लहट्नको लागि तयारी भएको एउटा बाँस हो। अब यो बाँसलाई हामीले कसरी बनाउँछौँ भन्ने विषयमा यहाँले हेर्न सक्नुहुनेछ। यसरी हामीले राख्छौँ। यसपछि यहाँ हेर्नुहोस्, अब यसको यो साइज हामीले नाप्यौँ। यहाँ एयर कन्डिसनको लागि ऊ पनि खोलिसकेका छौँ। अब यसलाई हामीलाई आवश्यक के पर्छ भन्नुहुन्छ भने यो सुतरीको डोरी आवश्यक पर्छ। सुतरीको डोरी हामीले यसरी नाप्ने, नापिसकेपछि यति नाप्ने, नापेपछि फेरि यसलाई डबल यहाँनिर यति नाप्ने। यो नापेपछि हामीले यो सुतरीको डोरीलाई यहाँ सुतीको कपडा हो, यो सुतीको कपडा चाहिँ तपाईँको घरमा हालेको सिरक चाहिँ पुरानो भइसकेपछि सिरकको खोललाई हामीले झिकेर खेर फाल्नु हुँदैन। यो सिरकको खोललाई हामीले यसरी राख्ने, यो हामीलाई यसले काम दिन्छ। यो सिरकको खोललाई हामीले अब हामीलाई कति आवश्यक पर्यो भनेर टक्क यसरी हामीले यसलाई नाप्ने। नापिसकेपछि हामीलाई अहिले यति आवश्यक पर्ने भयो। यति आवश्यक पर्ने भयो भनेपछि यो ऐको चक्कु छ, यो चक्कुले यसरी काट्न सकियो। यसलाई सुरक्षित भएपछि यसरी हामी यो राख्छौँ। राखिसकेपछि अघि हामीले नापेको सुतरीको डोरी छ, यो सुतरीको डोरीले हामी के गर्छौँ यहाँ एकचोटि यो यसलाई यसरी यहाँनिर बाँध्छौँ। हल्का, धेरै जोडले पनि बाँध्नु हुँदैन, हल्का बाँध्छौँ। तयार भइसकेको यो प्रविधिलाई हामीले कसरी तयार गर्छौँ भने यो अघि हामीले ल्याएको डिजल हो, यो मट्टीतेल पनि यसो हाल्न सकिन्छ। हामीले यो 1 लिटर चाहिँ डिजललाई यहाँ यसरी यसरी खनाउँछौँ हामी। यसरी खनाइसकेपछि हामीले यहाँ एउटा एयर कन्डिसन बनाएको छ। अर्को कुरो अब यहाँ हामीले डिजल हालिसकेका छौँ। अब यो डिजललाई सर्कुलर दिनको लागि यो सुतरीको डोरीले काम गर्छ। यो सुतरीको डोरीलाई यसरी हामी यहाँ भित्र यसरी छिराउँछौँ। अनि यो सुतरीको डोरी यसरी छिरिसकेपछि सँगसँगै यो कपडा चाहिँ सुतीको कपडा हो। यो सुतीको कपडालाई हामी यहाँ बिस्तारै यसरी प्रवेश गराउँछौँ। यहाँले आदरणीय दर्शक पनि हेर्न एउटा मोडल भयो। अब यहाँ चाहिँ के छ भने यो हामीले यहाँभित्र डिजेल पनि हालेका छौँ, अनि सँगसँगै यहाँ सुतरीको डोरी पनि हालेका छौँ होइन। अनि यो सुतरीको डोरी, यो डिजेल यसरी राखिसकेपछि अब यसलाई यहाँ बाँकी रहेको डिजेललाई यो अघि प्वाल पारेको विधि छ। यो प्वाल पारेको विधिबाट हामीले के गर्छौँ भने यसलाई बिस्तारै यो एयर कुलर छ नि, हो एयर कुलरबाट हामी यसरी यो विधिबाट यसरी टुइँसँगले यसरी सुई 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 हामी पम्प दिएर यहाँभित्र यसरी यसरी पठाउन सक्छौँ यसरी। अनि अर्को अब विधि भनेको यसरी बिस्तारै खटाएर हामीले यसलाई यसरी डिजेल यसरी खटाएर हामी यहाँ हालिरहेका छौँ। अब यसरी खटाएर अब यसरी हाल्छौँ। अब यो विधि अपनाइसकेपछि अब यो चाहिँ तयारी भयो, यसलाई हामी सुरक्षित यसरी राख्छौँ, यसरी टक्क सुरक्षित राख्छौँ। तल अहिले तपाईँहरूले यो विधि हेर्नुहुन्छ, तल हामी यसको 1 फिट यसलाई खाडल खनेर तल गाड्छौँ। गाडिसके पछाडि अहिले ठिक बेलुका 6 बजेबाट जुनार बगैँचामा आक्रमण गर्नको लागि चाहिँ सुढे पुतली आउँछ। त्यो सुढे पुतली जब आक्रमणको लागि आउन आँटेको बेलामा हामी यो विधिलाई अहिले जुनार बगैँचा नजिक लगेर तपाईँहरूलाई देखाउँछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।